हाम्रो 4 दिनको बसाइपछि घरबाट अब म निस्किँदैछु। अब यहाँ छोरीले 4 दिनसम्म मिठो मिठो पकाइन् खुवाइन्, धन्यवाद छ छोरी, चाँडै आए है काठमाडौँ।
हुन्छ।
ल अब हामी प्युठान हुँदै आज दाङ जाने प्रोग्राम छ। बाटाको गतिविधि म देखाउँछु, हेर्दै जानु होला। मुनि ए मुनिहरू बाई है। ल अब लाग्यो हामी पारी जङ्गलको बाटो हुँदै अब यता प्युठान अनि दाङ जाने आज पुग्ने हो। ल दिदी गइ है, राम्रोसँग बस्नु होला।
यहाँ घाँस काट्नुला।
कुखुराको भाले खुवाएकोमा धेरै धेरै धन्यवाद छ।
फेरि आउँदाखेरि गोडा दुई राखिदिनु।
कान्छो ल के हो केले यता ल्याऊ त बिरालो, यहाँ त नजिक ल्याऊ त खै बिरालो पालिस हौ। ए ल अब कुखुरा भाले ठुङ्दिनँ नि अहिले, छैन नि। ल अहिले म यो हाम्रो घरदेखि नजिकै बन्जारपाटा भन्ने ठाउँमा छु। यो मेरो पछाडि जो देखिया छ यो हाट बजार हो। आज हाट बजारको दिन त परेन। यहाँ चाहिँ यहाँ उत्पादन भएको, गाउँमा उत्पादन भएको फलफुल तरकारीहरू ल्याएर बेच्ने काम हुन्छ। यो हाट बजार हो, बन्जारपाटा भन्छ यो ठाउँको नाम। यतातिरै उपारी उपारी अलिअलि देखिन्छ, त्यो चाहिँ मैले पढेको 1 देखि 10 सम्म पढेको त्यही स्कुल हो। म त्यही बाटो हुँदै जान्छु। अब बन्जारपाटाबाट म चाहिँ अब पिपलनेटा जाँदैछु।
त फर्केर आयो।
राम्रै दुलै रहेछ त। घाँसको बारी बोकेर एकजना दौडिराख्नु भएको छ।
के बनाउनु के उता ठुला के?
यो पिपलनेटा बजार हो। यो ठ्याक्क अहिले बजारमा आइपुग्यो हामी। र हाम्रो पहिलाको पुरानो बजार आज शनिबार भएको कारणले धेरै जसो बिदा छ। मैले 10 सम्म पढेको स्कुल यही हो, श्री विश्व माध्यमिक विद्यालय भूमिका स्थान 1 मा पर्छ यो, 1मा, भूमिका स्थान 1मा पर्छ यो। चाबी लागेको रहेछ। यही स्कुल हो, यहाँ बन्द रहेछ गेट, जान पाइएन। 10 सम्म पढ्यो, शिक्षा दीक्षा जो प्राप्त गर्नुपर्ने गरेको हो। यही यो अर्घाखाँचीको भूमिका स्थान नगरपालिका अन्तर्गत वडा नम्बर 1 को एरिया हो यो। पुरै पारी डाँडा काँडा अनि यहाँ यता पनि डाँडा काँडामाथि हरियाली सुन्दर। यो भूमिका स्थान नगरपालिकाको एक भन्छ कुसुममारेको नजदिक हो। अब यहाँ तल घर ऊ तल हल देखिन्छ नि, यो चाहिँ कुसुममारेको डाँडो हो कि ठ्याक्क। अहिले म कुसुममारेको नजिक नजिक पुगेको छु। अहिले म यहाँ कुसुममारेको ओह्रालो, यहाँ डेन्जर ओह्रालो छ, ओह्रालो झरिरहेको छु। बाटो अलि राम्रो रहन्छ यताको, अर्घाखाँची जस्तो। उता अर्घाखाँची प्युठान जाने बाटो हो यो, तर उता सन्धिखर्कतिर जाने जस्तो बाटो राम्रो रहन्छ। अलि हल्का खाल्टाखाल्टी रहेछन्। जान त सानो गाडीहरू जान्छन्, तर अलि जस्तो सजिलो उता थियो त्यस्तो यहाँ रहन्छ। यहाँ चाहिँ यो बर्खामा त यहाँ लर्किएर हिँड्नै हुँदैन, यो बाटो उकालो छ। यहाँबाट चुनाठाटी 6 किलोमिटर रहेछ। अब यहाँ लाग्यो प्युठानतिर जान्छ। यो प्युठान हो, प्युठान नै यो त अर्घाखाँची चाहिँ क्या, यो अर्घाखाँची हो, प्युठान त पर। बाटो चाहिँ पुरै बर्खामा चाहिँ यो पहिराहरू गएको रहेछ। गाडी हिँड्न त हिँड्ने रहेछ नि, तर पहिरा चाहिँ अत्यधिक गएको रहेछ।
यहाँ त सोह्रै रहेछ के गर्नु सक्ने त।
अहिले के हो, सहिलो छैन, सजिलो छैन। नयाँ मन्दिर पनि बनाएको रहेछ बाटोमा। अब यता अलि अप्ठ्यारो बाटो छ। अब चुनाठाटी बजार गएपछि म देखाउने छु। अहिले म अर्घाखाँचीमा छु होइन, अर्घाखाँचीमा। अब ठ्याक्क तपाईँलाई देखाउँछु प्युठान। यो बोर्डबाट उता प्युठान सुरु। यो सिमाना, अर्घाखाँची र प्युठानको सिमाना। अब म चाहिँ प्युठानमा लागेँ ल। अब सुरु भयो प्युठान। यो चाहिँ अलि चिउरीका बुटाहरू रहेछन् यहाँ, एकदमै चिउरी चिउरी रहेछ। यो पुरै चिउरी हुने, चिउरीका बुटा हुने, यहाँ चिउरी चिउरी छ, पुरा चिउरीको यो चाहिँ जङ्गल रहेछ। यो हो चुनाठाटी बजार। हामी अहिले चुनाठाटी बजारमा पुग्यौँ। यता त केरा अलि बेसरी गलेको रहेछन्। केरा कसरी?
हजुर।
केरा कसरी?
केरा लैजानु सक्छ 30मै लोकल केरा हुन्छ, अर्को लानुहुन्छ नि सस्तो छ।
लोकल त औषधि हालेर पकाएको त होला नि घर।
यो त आफै पाकेको थियो, अब पाक्दिनँ, त्यही भएर ल्याउन छोड्यौँ।
तपाईँ घर पकाएको हो यो?
हजुर, यो त घरै उसमा गत्तैमा पाकेको थियो कि।
हो र?
हजुर,
होइन होला,
होइन भन्नुहुन्छ भने त के गर्नु, खाएर हेर्नुहोस्।
अहिले खाँदाखेरि फरक पऱ्यो भने फेरि तपाईँलाई पैसा दिन्न मैले, भन्नुहोस् त ल।
त्यो खानुहोस् त, पहिला खानुहोस् कि तपाईँलाई म त्यसै त्यहाँ गीता खोलातिर गएर ल्याइदिउँ। अब पकाउनु सकिन्न, घरै यहीँ हो।
कहाँ तपाईँको घर? यहीँ हो?
यहीँ भन्नाले माथि गाउँमा हो, घर यहीँ भना खान्।
ए,
कहाँ पुग्नु नि हजुर?
हामी दाङसम्म, हामी अर्घाखाँचीबाट,
कहाँबाट आउनु? यता कहाँ जानु त्यो के अरे हजुर ढाकामा जानु त्यो ल यो।
ढाकाबाङ। यो लोकल केरा भन्नु छ, यहीँ पाकेको होइन। म औषधिलाई पकाएर बिरामी भएँ, फेरि यहाँलाई उपचार गर्नु भन्नु छ।
लौ त भाउ अरू खाएर बिमारी हुनु नि हो।
यही हो यो तल्लो कि माथिल्लो?
हजुर यिनी यो फेरि रङ यो छ, यो फुर्सी केरा भन्छन् कर, यो फेरि अर्को के केरा भन्छन् कि कालो चाहिँ राम्रो हुन्छ केरा त। हजुर
धेरै खाइन्न क्या, दुईजना छौँ, ल्याउनु न।
जाडाको भएर नि होला कर, त्यति उ पनि छैन कि, त्यही भएर अब नमगाउने यही मगाउने भने पकाउनु अलिक गाह्रो भयो। नानीलाई पठाइदिएँ सन्धिखर्क, आफू पाकेको थियो सानो बच्चा छ। कौन दिन कति खानु होला त बुढो बुढीले? यति यो त राम्रो छैन,
यो अलिक गला छ क्या, यो दिनु
एक तल्लो दिन
बढी गलो खानु भएन।
आधी बाङ्गो पुग्छ।
यो फेरि अर्कै हो,
अर्कै भन्नाले तर केरा त एउटै हो, तर ऊ हो कि यसलाई कुर्सी केरा भन्छन् तर त्यो के हो त्यो मुङ्गे हो के भन्थे,
यो पनि दिनु
ल्याइथियौँ अब सोखको लास्ट हो यही हो।
ल, यही पनि दिनु ल। त्यहाँ कतिवटा भयो?
कतिवटा दिनु? 6वटा।
यो पनि दिनु न। कति रुपियाँ भयो?
त्यही 130 दिनुहोस् कि।
130।
हजुर 150मा बेचिरहेको थियौँ, लास्ट भयो। हजुर रुत नलाउनु रहेछ। यो सस्तो छ कर, यो 100 रुपियाँ बेच्छन्, यो त तपाईँको उतिर जोतिन्छ।
यो त उहीँ जता कतै हुन्छ, अब यहाँ त्यही पनि लोकल हो कि भनेर यहाँ धेरै जसोले त अहिले औषधिहरूलाई पकाउँछन् अरे।
होइन औषधि त जाडो दिनमा अब पछि त हाल्छन् फेरि, तपाईँलाई ढाँटेर भएन।
हो
अब ल्याउनु भने हाल्छ, तर अब ल्याउनु भने यो काठबाट गुठी परिहाल्छ कि।
हो र।
अब त औषधि हाल्ने बाटो पानी छैन त चाहिएन बोतल,
पानी एउटा बोतल दिनुहुन्छ भने पर्ला।
बाहिरको दिन कि भित्रको?
बाहिरको कति रुपियाँ?
25 रुपियाँ।
2500 हो।
हजुर
ए गाउँमा आएर नि कति महँगो त पानी भने।
पानी त यो त आएको कहाँबाट हेर्नुहोस् न, भाडा सन्धिखर्कबाट कि।
कहाँबाट आएको हो यो? ए सन्धिबाट आएको हो।
हजुर भाडा तिर्छौँ एउटोको 50 रुपियाँ तिरिन्छ जाने, अस्ति 12 कार्टुन मगाएको थिएँ।
अर्को ऊ तल हेर्नु त, खस्यो भाइ पैसा, सरी यहाँ छ।
ए ल न
ल धन्यवाद हजुरलाई। बच्चा बच्ची सन्धिखर्क हो?
नानीहरू सन्धिखर्क खान्, ठुलै फ्यान्सी खोलेर बसेका छन्, घर छ है, बिहा भएको छ नानीको।
ए फ्यान्सी वाला बिहा भएको हो?
हजुर बिहा भयो अर्घाखाँची हो।
अर्घाखाँची बिहा भयो? कहाँ?
एउटीको भूमिया थाना ढाका बाङ्गो कर, उहाँ झोर नख के अरे बाँसटारी झोर नख कर, खनाल खत्री हो।
खनाल हुन्?
हजुर खनाल खत्री हो अरे।
ए खनाल खत्री, ठिक छ।
हजुर हजुर यहीँबाट गएको, यहीँबाट जानु
हामी खनाल हामी पनि। अँ यहीँ हो, पहिला त्यही हो, अहिले बसाइ काठमाडौँतिर छ।
काठमाडौँ बस्नुहुन्छ, धेरै भयो होला नि गएको
ल पोहोर पनि किनेको हो।
हो र?
हामी 14-15 वर्ष अब दाङतिर घुम्ने छ एक दुई दिन, अनि काठमाडौँ जाने हो।
अहिले काठमाडौँ जानु नि हो? हजुर
ल धन्यवाद हजुरलाई।
हजुर हजुर होइन मैले बाहिर त्यहाँ भित्र फेरि धेरै जम्यो।
यो फ्रिजभित्र कि बाहिर दिनु? ल हस् हस्। अँ भित्र चाहिएन, अँ बजारमै अब केरा किनेर अब लाग्यो लोकल केरा खाँदै खाँदै जाने अब। यो धान ओसाउने आइडिया त बडा राम्रो रहेछ त। हँ? ओहो, हावा चल्न पनि नपर्ने है। ल चुनाठाँटी बजारमा यस्तो देखियो यो धान ओसाउने तरिका। जताकतै यस्तै गर्छन् कि के हो अहिले?
छैन सर,
हजुर
छैन, ठाउँ ठाउँमा मात्रै छ।
ठाउँ ठाउँमा मात्रै हो।
हजुर, कोही थ्रेसर लाउँछन्।
थ्रेसरभन्दा त यही सजिलो भएको र।
बाटोमा यस्तो घानो सौन्दर्य देखियो। चुनाठाटी बजारमा केरा पनि किन्ने हो अनि धान बनाउने, त्यो धान ओसाउने तरिका,
सिक्यो।
त्यो एउटा हाते पङ्खा नचाएर त्यो पनि देखियो। त्यो चाहिँ मैले पहिलोपटक देखेको। अब हामी केही छिनमा हामी अब चुनाठाटी बजार चाहिँ क्रस गर्दैछौँ। यो चाहिँ बजार हो, अब क्रस गर्यो लगभग।
अब हामी खलङ्गातर्फ लाग्दैछौँ।
अब हामी खलङ्गा पुग्छौँ, केही एक घन्टामा खलङ्गा पुगिन्छ, फेरि बिजुवार पुगिन्छ। ल अहिले म ठ्याक्कै यो प्युठानको खलङ्गा बजारको नजिकै, यो चाहिँ मलाई लाग्छ बस पार्क होला, बस त छैन धेरै, एउटा बस छ, ट्र्याक्टरै ट्र्याक्टर छन्, प्रतीक्षालय छ यता। यो बस पार्क नै हो। ऊ माथि हरियाली छ, यहाँ पनि सल्लेरीहरू रमाइलो छ। बजार चाहिँ अलि पर छ, खलङ्गा बजार हो यो सुरुवात। अब उता अलि लामो बजार छ, यताको छुट्टै किसिमको बजार छ फेरि। मालारानी खलङ्गा, यहाँ चाहिँ मालारानी पर्ने छ, मल्लरानी। यो जति पनि देखिया छ यो पुरै जङ्गल गाउँ, यो प्युठानको, प्युठान जिल्लाको। यता चाहिँ उता माथि लेकतिर जाने बाटो होला सायद, होइन। Just nice view, nice place. यो दृश्य मैले देखाएको छु नि, यो चाहिँ प्युठानबाटै हो है, प्युठानको खलङ्गाबाटै हो।
तल उ छ ठुलै
अनि ऊ पारी कति राम्रो जङ्गल छ होइन। अब हेर्दै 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 जाँदाखेरि सेतो टल्कियो होला, सेतो चाहिँ हिमालहरू पनि छ त्यहाँ देखिने रहेछ यहाँबाट। ओ पुरा हिमाल। यहाँ सरकारी भवन छ तलपट्टि, के भवन हो, किराहरू कराइरहन्। जिल्ला सामान्य समितिको कार्यालय भन्ने रहेछ, जिल्ला सामान्य समितिको कार्यालय। यो एकदम सुन्दर ठाउँ। अहिले म चाहिँ अब खलङ्गाबाट झर्दैछु बिजुवारतर्फ होइन।
बाग्दुला हुँदै बिचरा
यो दृश्य कति राम्रो छ, जङ्गल आनन्द होइन, रमाइलो छ। यहाँ आएर हेर्नु भएको दर्शकले हेर्नुभयो, नहेर्नु भएकोले मेरो भिडियो मार्फत हेर्नुहोला। ल हेर्नुहोस्, देश विदेश रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले मेरो भिडियो मार्फत धेरै स्थानको भिडियो हेर्न सक्नुहुन्छ। यहाँ एउटा छ, बाटो अलि सानो छ, साँघुरो साँघुरो बाटो। अहिले म ठ्याक्क खलङ्गाबाट बागदुला जाने पुलमा उभिएको छु। यो पुल हो, बागदुला जाने पुल। अनि यतापट्टि म आएको यतापट्टि एउटा हो। यो पछाडिपट्टि देखिया छ यो झिमरुक खोला भन्ने यो तल गएर झिमरुकबाट विद्युत पनि निकालिएको छ अर्को माडीमा मिसाएर। यो झिमरुक खोला हो। यो झिमरुक खोलाको तलपट्टि झिमरुक खोला साह्रै नै ठुलो हुन्छ भन्ने दर्शकहरूलाई कोही देख्नु भएको छैन, आउनु भएको छैन भने त यो झिमरुक खोला यो, तर तर्न चाहिँ सकिँदैन है। यो यता एउटा अनि उता एउटा सानो भएर बग्या छ, माथि बिचबाट तर्ने भने यो तर्न चाहिँ सकिँदैन, ठुलो छ पानी, देख्नलाई मात्रै माथिबाट यता देखेको। म आएको यताबाट है, खलङ्गाबाट झरेर। अनि अब यता चाहिँ बागदुला, यो देखिने यो बागदुला बजार हो, बागदुला बजार हो। अब म बागदुला बजार छोटकरीमा म देखाउँछु, हेर्दै जानु होला। दर्शकलाई म देखाउन गइरहेको छु अहिले। म यो चाहिँ खलङ्गाबाट बागदुला जाने पुल हो यो। म खलङ्गादेखि यो बाटोदेखि आएको हो र यो बाटोतिर यो बागदुला बजार त्यही हो। यो जति पनि देखिया छ यो बागदुला बजार हो। धेरै ठुलो छैन, सानो छ, त्यही पनि सुन्दर छ। र अब यता मेरो पछाडिपट्टि जो देखिया छ नि खोला, यो प्युठानको झिमरुक खोला भन्ने यही हो। यो झिमरुक खोला अलिक तल गएपछि झिमरुक खोला माडीमा मिसाएर विद्युत पनि निकालिएको छ। यहाँ चिर्नेटा जलविद्युत आयोजना छ। यता तलपट्टि बगेको छ यो झिमरुक खोला हो। र यता माथिपट्टि पनि यताबाट आएको छ झिमरुक खोला। देख्दा अलि सानो भए पनि यो माथिबाट सानो देखिएको, तर तल गएर तर्न चाहिँ सकिँदैन। यो खोला ठुलो छ, यतापट्टि अनि उतापट्टिबाट दुईतिरबाट गएको छ। यो दुईतिरबाट फिजिएको भएर अलि सानो देखिएको, तर यो वास्तवमा अलि ठुलै छ यो खोला, तर्न चाहिँ सकिँदैन जुन तुन। अब यहाँ पौडिने मान्छेहरूले त यहाँको लोकल बासिन्दा त तर्न सक्छन्, तर हामी टाढाबाट आएको मान्छे चाहिँ तर्न सकिँदैन। यो अब यता गएपछि यो बागदुला बजार, यो पुल हो, यो पुलबाट बागदुला बजार आउँछ। हेर्दै जानु होला, म चाहिँ देखाउँछु, छोटकरीमा देखाउने छु। सिङ्गल पुल हो यो। यो चाहिँ एउटा बस आयो भने अर्को बस चाहिँ छिर्न सक्दैन। यो स्वर्गद्वारी दर्शन भन्ने बसहरू चाहिँ जानु हिँड्यो बस। यहाँ अलि व्यस्तै छ, यहाँ पनि गाडीहरू एकदमै। बागदुला बजार हो यो।
यो गाडीहरू अलि भिडभाडै छ, लाइन छन् एकदम, बस पार्क जस्तै रहेछ क्या। त्यो भएर अलि यहाँ मस्तै छन्, लाइनबद्ध रूपमा यहाँ गाडीहरू लाइन लगाइरहेका छन्। बजार यही हो। बजारको माथिपट्टि जङ्गल छ, एकदम सुन्दर जङ्गल, हरियाली। यो बजार हो, धेरै ठुलो छैन, सामान्य बजार हो। बिच बाटोमा बागदुला बजार फेरि देखाउनु होइन भन्ने कुरा दर्शकले गुनासो पनि गर्न सक्नुहुन्छ। त्यो भएर म चाहिँ सानो सानो सेडमा पनि देखाउँदै लाँदैछु। यहाँ फलफुल बजार रहेछ है, फलफुलै फलफुल छ। हामीले खाने त स्याउ सुन्तला त त्यतै खाइन्छ, केही खाना फलफुल के लाउने सबै फलफुल। यो अम्बा खाउन अलिकति अम्बा रहेछ। कसरी हो यो अम्बा?
भयो।
हजुर 100 भन्दा तल त केही पनि आउँदैन क्या?
हजुर,
हजुर 100 रुपियाँ केजी हो। कहाँबाट किन्नु ल्याउन आएको यो?
यो यता माथिबाट हो।
यो त सबै गुजुल्टी पराएको त।
होइन, राम्रो राम्रो लग्नु, राम्रो राम्रो लग्नु त्यस्तै।
सरी है, सब गुजुल्टी पराएको त, कहाँबाट आउँदैन है। आधा किलो यति राखिदिनु है, त्यो अलिक काँचो रहेछ। यस्तो राखिदिनु आधा किलो, धेरै खान सकिन्न यो, अलि राम्रो रहन्छ, अलि राम्रो राम्रो भनेर आधा किलो राखिदिनु। हजुर राखिदिनु यहाँ, त्यसलाई पनि यतै राख्नु न, त्यो एउटा झन् राम्रो पिस किन उता राखिदिनुहुन्छ
यो त यहीँ बोरी छ।
हो र? धेरै बोरी त नदिनु मलाई। हजुर घर कहाँ हो?
रजबरा रजबरा
कहाँ? रजबरा। कता हो रजबरा भन्ने?
रजबरा भन्ने चाहिँ गोमुखी।
यही प्युठानको कता?
हजुर, प्युठानको गोमुखी गाउँपालिका
ए गाउँपालिका त खलङ्गादेखि उता?
नै, यता मछीदेखि उता।
ए मच्छीतिर?
हजुर,
ए कति भयो यहाँ पसल गर्न लाउनु?
भयो 3-4।
3-4 वर्ष। फलफुल नै हो। कस्तो छ, राम्रो छ व्यापार?
ठिकै छ टाइम पास।
ल ल, राम्रो व्यापार गर्न होला, मिठो व्यापार तपाईँले आशिक पाउनुहुन्छ।
धन्यवाद धन्यवाद।
अगतिलो भए पर अब फेरि पनि फर्केर आउँछौँ। ल हस् हस्।
हुन्छ, आउनु होला।
अम्बा चाहिँ किन्ने हो। अब यो अम्बा खाँदै खाँदै यति अम्बा खाँदै खाँदै जाने हो। यही बजार ट्याक मेन बजारै यही हो बागदुलाको। हामी यताबाट आयौँ, यता चाहिँ मच्छी जाने बाटो हो यो होइन। अब हामी चाहिँ यता बिजुवारतर्फ लाग्छौँ, बिजुवार फाँटतिर, बिजुवारतिर जाने बाटो यही हो। यो हो प्युठान बिजुवारको बजार हो, यो पुरानो बजार। एकदम यहाँ सानो सानो पसलहरू छन्, पहिल्यैदेखिको पुरानै बजार हो यो प्युठानको बजार, ए बिजुवारको बजार। अहिले म ठ्याक्कै यो जुम्री बजारमा छु।
बिजुवारको जुम्री बजार हो यो। यो चाहिँ जुम्री भन्छ, जुम्री खोला यताबाट आउँछ, त्यही भएर जुम्री भन्छ। यो जुम्रीको बजार हो। अब यताबाट म लागेँ, अब जुम्रीबाट पनि अगाडि बढेँ। यो हो चिर्नेटा बजार, बाटामा परेको चिर्नेटा बजारबाट अब हामी ओह्रालो लाग्यो। यहाँबाट चकचके गइन्छ, चकचके गएपछि म देखाउँछु माडी। यो चिर्नेटाबाट झर्ने क्रममा यो पारीको सुन्दर दृश्य खिचम खिचम लाग्यो होइन। अब यहाँ गाडी आयो अर्को,
रहेछ।
यो गाडी खिच्ने मन त लागेको थियो, तर पछाडि गाडी आयो। सुन्दर दृश्य। ओ तल माडी खोला हो होइन, बाटो अलि साँघुरो छ अनि गाडीहरू चाहिँ दौडिरहेको छन्। एकदम सतर्कता अपनाउनुपर्छ, स्लोली दौड्नुपर्छ। यो चकचकेबाट यता चकचके झर्ने बाटो हो यो चिर्नेटाबाट। हो तल माडी खोला, माडी खोला हल्का देखिया छ त्यो यता माडी खोला। यो चकचके तल हो। हो पारीको दृश्य कति सुन्दर छ है, आनन्द आएर यहीँ डाँडामा बसिरहौँ जस्तो लाग्छ कि मलाई चाहिँ बहुत आनन्द लाग्छ। के गर्नु अब, यस्तै पहाडमा जन्मिएको भएर हो कि पहाडकै माया लाग्छ, के गर्नु। अब चाहिँ लाग्नु पर्यो, यस्तै सुन्दर सुन्दर ठाउँमा देखाउने छु तपाईँहरूलाई, हेर्दै जानु होला। अहिले हामी ठ्याक्कै
चकचके
चकचके भन्ने ठाउँमा आयौँ। यहाँको मान्छेहरू धेरै चकचके भएर हो कि के हो, नाम चाहिँ चकचके छ। चकचकेको यो नजिकै यो चकचके नै यो माडी आउँछ, माडी खोला आउँछ अब त्यसपछि। यो चाहिँ माडी खोलो, पछाडि बाइक आएछ, यहाँ पुरै खिच्न मिल्दैन। यो माडी खोला कति ठुलो खोला छ है। यता झिमरुक पनि आएर मिसिया छ नि त
यहाँ हो र तल हो। यहाँ अझै कहाँ मिसिएको हो?
माथि यो
होइन, ऐरावती गएर मिसिएको छ। यहाँ कहाँ मिसिन्छ?
यो विद्युतले सब मिसाएको छ कि विद्युतले।
ए विद्युतले त
यो चकचके बजार ए यो चाहिँ अब हामी यता लाग्यौँ। अब यसपछि बडडाँडा आउँछ। यहाँको बजार चकचके बजार यही हो। यी बाटोमा यो जाँदा जाँदै यो बाटो
गाडी आयो, गाडी
एकदमै यहाँ अप्ठ्यारो बाटो रहेछ।
एकदम डेन्जर छ।
भिर कति ठुलो पहरो काटेर बनायो यो।
बनाउँदैछु।
यहाँ चाहिँ यसको रोकथाम जाली लगाउँदैछ। यस्ता पहरा काटेर चाहिँ बाटा बन्छन् पहाडमा।
खै आउनु न त यता अलि माथि।
ल बन्द गर्छु। यो चाहिँ अहिले हामी ठ्याक्कै बडडाँडा बजार आइयो यहाँ। अब यहाँ गेडागुडी दाल
मकैको
किरा लगाइन्छ।
होइन किरा लागेको।
के के हो यो
मकै बढी।
मकैबडी
हजुर,
ऊ त्यो रातो बढी कस्तो?
कति हो,
यो
अँ
पनि मिठो हुन्छ, तर यो चाहिँ अलिक धेरै रसिलो मिठो हुन्छ। योभन्दा त्यो अलिक मिठो।
एउटा यो, एउटा यो लैजाउँ होइन।
कसरी हो रे?
230 230 हो।
हामीलाई त 220मा दिनुहुन्छ, उता काठमाडौँबाट ल्याउनु।
के 220 पनि भन्नुहुन्न नि, पहिला नि लगेको यहीँबाट।
अँ
अनि
पोहोर आएर कति लिएर गयो?
अरू
अरू त
अरू त अहिले यति ल्याउँ गर
हेर्नुहोस् न, फापरको पिठो,
त्यो के हो? ऊ त्यो के हो?
यो फापरको पिठो,
अँ
नलाने नलाने।
फापरको पिठो, कोदोको पिठो, मकैको आँटो।
उहीँ पाइन्छ। मकैको आँटो हामीले बोकेरै आएको, चाहियो भने छोड्न नि सक्छौँ।
म के हाते बनाएँ? हजुर हजुर हजुर
युट्युब च्यानल छ नि।
अँ घुम्दै फिर्दै
युट्युब च्यानल ल
घुम्दै फिर्दै
घुम्दै फिर्दै च्यानल ल
अरू डल्ले खुर्सानीहरू, महहरू।
नलाने डल्ले खुर्सानी उहीँ यहाँबाट के बोक्नु, उहीँ काठमाडौँ जति पनि पाइन्छ।
नल्याउँ। गत रहेछ नि त्यो, गत हो त्यो,
गत पनि।
हजुर,
गत घर छ।
अँ यो भाँगो कसरी हो?
600 रुपियाँ केजी।
धागो के को धागो?
हजुर,
भाँगो
भाँगो अचार खाने भाँगो
ए भाँगो,
लैजाने
मलाई थाहा छैन भाँगो किन चाहियो र,
आधा केजीको पनि छ।
नलाने,
भाँगो किन चाहियो?
नलाने।
हामी आलस खान्छौँ कि
ए
त्यति लाने कि यो 2 किलो लैजाउँ बढी
ल जति हो मलाई थाहा छैन, कति चाहिन्छ उति लैजाने।
त्यति लैजाउँ। यो कालो फेरि के हो?
भट्ट
ए
तपाईँहरू घर यहीँ हो?
यो पारी होटल,
यता पारी गाउँमा यही पारी नै हो?
उयो होटल। हजुर
ल हामीलाई दाल बेच्ने बहिनीको घर, भाइहरूको घर त्यहाँ पारी। अब यहाँ हामीलाई
उ नि हुन्छ नि कि सेवा नि, ई सेवा हुन्छ नि।
हजुर, हुन्छ।
नेट दिनु त ई सेवा हालिदिन्छु पैसा।
ई सेवा छ तपाईँको? मोबाइल ब्याङ्किङ छ, ई सेवा दिनु त
ल्याउनु ल्याउनु
मोबाइल ब्याङ्किङमा हालिदिइहाल्छ नि।
हुन्छ,
हुन्छ, मोबाइल ब्याङ्किङ भयो नि। मलाई पहिला वाइफाई दिनु। पिँडालु लगाएर खानेहरू
कहाँ लगाएर खानु त, उतै पाइन्छ होला नि त।
बाबुराम दाइ कहाँ पकाएर त्यहाँ पाइन्न। एउटा गानो लैजाऊँ न।
वाइफाई
ल भयो
अँ भयो।
कति
पिँडालु यस एउटा गानो पिँडालु पनि लैजाऊँ। यो पाक्छ नि?
पाक्छ, मजाले पाक्छ।
नपाकेन नि?
पाकेन भने युट्युब च्यानल छ।
यो 1 किलो कसरी हो?
जे भने नि हुन्छ।
80 रुपियाँ किलो।
कति महँगो त यहाँ, यहाँ आएर पनि 80 रुपियाँ केजी हाल्नुपर्ने।
अहिले भर्खर भर्खर निस्केको सिजन हो नि त, त्यही भएर महँगो।
यो काठमाडौँभन्दा पनि महँगो भन्नु तपाईँहरूले त।
कुन लगाइदिनु हेर्नुहोस् त।
कुन्टल मान्छे नि त।
यो पिँडालु चाहिँ 80 रुपियाँ केजी भन्नुहुन्छ,
अलिक छिप्पेको हालिदिनु ल। यो तलको कति छ?
यो
त्यो त धेरै ठुलो छ, कि 2 किलो छ।
जोगिदिन्छु
2 किलो यत्रो त नै, 1 किलोभन्दा बढी नै
होइन, जोगिदिन्छु। ए 2.5 किलो रहेछ,
भयो। 1 किलोभन्दा बढी नलाने।
जोखेर आफै आफै रोजेर हुन्छ कि म्याडम, आफै रोज्नु न।
रोज्नु न।
हजुर
यो राख्नु
ए होइन, यो अब काठमाडौँ लिएर जानु त गाह्रो हुन्छ, यहाँ तराईतिर गएर पकाएर खानु ल कि।
1 किलो राखिदिनु जति हुन्छ जति धेरै भयो। होइन, हामी यहाँ काठमाडौँ जाने मान्छे नि कहाँ काठमाडौँ लिएर जानु?
1 किलो 300 ग्राम राखिदिन्छु है,
अलिकति बढी
हजुर
1 किलो 300 ग्राम राखिदिन्छु है।
हुन्छ हुन्छ।
यहाँ पोहोर साल पनि लगेको तपाईँहरूकाबाट, पोहोर साल पनि लगेको, अहिले पनि लैजाउँ भनेर।
80 रुपियाँ मात्र भयो होला नि
खै दाल यहीँ आयो नि।
दाल। यहाँ यो दाल छुट्टै राख्ने हो, यो काठमाडौँ लिएर जाने हो, त्यसलाई यहीँ खाने हो।
वाइफाई काम गर्दैन अहिले,
हजुर
काम गरेन?
पैसा हालिदिन्छ नि, कामै गर्दैन, कामै गर्न अहिले।
नेटले
मेरो फेरि चार्ज जान्न नि, यसमा पैसा आएन,
हाम्रो चलिरहेछ।
यसमा के भएर गर्छ
त्यति राखौँ न।
हुन त उहाँ घरको वाइफाई हो, त्यही भएर मजाले नचलेको कि, हाम्रो चलिरहेछ।
फेरि के गरेर
दिल्ली दिल्ली नजाउँ, दिल्ली नजाउँ ल। ए यहाँ चाहिँ एउटा लोकल बडी भन्नुहुन्छ कर, यो तराईतिर आवाज कारवाही हुन्छ नि तपाईँलाई फेरि।
हुन्छ हुन्छ।
ल बडडाँडाको लोकल
म त्यहाँ गएर हालिदिन्छु, यहाँ भएन आएन
हुन्छ हुन्छ।
यो राख्नु है गाडीमा,
एकचोटि हेर्नु कि म यहाँ
यहाँ दिल्लीको
यो गाडी हाल्नु
लागि बस राखौँ न, राख।
लिनुहोस्।
यो गाडीमा
लिनुहोस्।
बडडाँडा बजारबाट बाई बाई। दिल्लीको लागि हिँड्यो यो प्युठानबाट। ल ल आजको मेरो भिडियो यहीँ समाप्त गर्छु। म जानुपर्ने त दाङ हो। आजलाई यहीँ नै समाप्त गरेँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। यो बडडाँडा बजार चाहिँ यहाँ सबै यहाँ राख्ने भनेकै लोकल प्रोडक्ट भन्नुहुन्छ यहाँहरूले। यो पुरै दालहरू अनि अदुवाहरू सबै चाङै चाङ हुन्छ।
कसलाई लाग्छ एउटालाई?
पुरै यो अदुवाको चाङ छ यहाँ, पिँडालु चाङ छ। एउटा दोकानमा होइन, दुईवटा दोकानमा होइन, सबैमा यस्तै हो। यहाँ महहरू, दालहरू, अदुवाहरू सबैमा यस्तै छ। यता आउँदाखेरि प्युठानतिर आउनुहरू, बडडाँडा आउनु भन्नुभयो, यहाँ टक्क रोक्ने, लोकल प्रोडक्ट लाने।
त्यो पनि त्यस्तै के खोज्नुभयो?
केही खोजेको छैन हजुर,
त्यस्तै त्यो पनि केही दिनु भयो।
सबै यस्तै है जताकतै। यो प्युठानको बडडाँडा भन्ने यो ठाउँमा पुरै लोकलै लोकल पाइन्छ। बजार हो, बजार चाहिँ सानो छ, धेरै ठुलो छैन बजार। तर यहाँ चाहिँ यस्तो किसिमको नानीलाई गाडी त तपाईँले त ज्यादै राम्रो बनाउनु है। ए ठुलो मान्छे यता यता
ठुलो मान्छे रे, नमस्ते नमस्ते गर, नमस्ते गर के गाडीमा।
गाडीमा हिँडेछु। ओहो कति रमाइलो गाडीमा। ल बाई। मान्छेले रमाइलो रमाइलो गर्छन्। ल बजार चाहिँ तपाईँहरूलाई म देखाएँ, यति नै हो बजार। बाँकी अरू भिडियोमा है। हस्, धन्यवाद।